नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गाइडलाइन नबनेसम्म प्याराग्लाइडिङलाई सस्पेन्ड राखिने विनय तामाङ। रिक्त पदहरूमा स्थानीय शिक्षित युवाहरूलाई नियुक्ति दिनुपर्ने गोजामुमोको माग। कृषकहरूले आक्रोश मार्च निकालेर संसद भवन घेराउ गर्ने। छत्तीसगढमा 8 जना नक्सली पक्राउ। दार्जिलिङको 8वटा खण्डलाई 13वटा खण्डमा विभाजन गर्ने अधिसूचना जारी। यदि राम मन्दिर निर्माण गरिए दिल्लीदेखि काबुलसम्म आतंक मचाउने। ट्राफिक पुलिसले गाली गरेको अभियोग। वाहन दुर्घटनामा परेर 4 जना गम्भीर घाइते। बिजनबारीमा गीती एल्बम अवार्डको सृजना लोकार्पण गरिने। अब समाचार विस्तारमा। कालेबुङमा हालैमा भएको प्याराग्लाइडिङ दुर्घटनापछि बन्द रहेको छ भने बिहिबार जीटीए चेयरम्यान विनय तामाङले यहाँको ट्रेजरी बिल्डिङको प्रेक्षागृहमा कालेबुङ जिल्ला प्रशासन अनि कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसन माझ बैठक गरे।
कालेबुङ स्थित डेलोबाट सञ्चालन हुने प्याराग्लाइडिङमा भएको दुर्घटनालाई केन्द्र गरेर यहाँको ट्रेजरी बिल्डिङको प्रेक्षागृहमा बिहिबार साँझ कालेबुङ जिल्ला प्रशासन र कालेबुङ प्याराग्लाइडिङ एसोसिएसन माझ एउटा बैठक सम्पन्न भएको थियो। उक्त बैठकमा जीटीए बीओए चेयरम्यान विनय तामाङले सेफ्टी मेजर्स बाहेक पनि यहाँको प्याराग्लाइडिङ सञ्चालनमा धेरै तकनिकी त्रुटिहरू रहेको बताए। दार्जिलिङ अनि कालेबुङको प्याराग्लाइडिङ व्यवसायमा देखा परेको त्रुटिहरूमाथि काम गरेपछि मात्र जिल्ला प्रशासन अनि जीटीएको संयुक्त पहलमा गाइडलाइन तयार गरेर प्याराग्लाइडिङलाई पुनः सञ्चालनमा ल्याइने तामाङले बताए। प्याराग्लाइडिङलाई पुनः सञ्चालनमा ल्याउन लगभग 2 महिनाको समय लाग्ने तिनले अझ बताए। जबसम्म गाइडलाइन तयार हुँदैन तबसम्मको लागि प्याराग्लाइडिङलाई सस्पेन्ड राखिने विनय तामाङले बताए।
4th October में जो घटना हुआ, उसके बाद में यहाँ पे पैराग्लाइडिङ करना हम लोग ने सस्पेंड किया था। तो इसी को देखते हुए आज डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन कालिम्पोंग और जीटीए की तरफ से हम लोग ने मीटिंग बुलाया गया था। So all the operators are here और उसके बाद में हम लोग तय किया कि आने वाला दिन में जितना जल्दी हो हम लोग ये देखिए, सिर्फ हम लोग सस्पेंड किया है, इसको हम लोग नहीं रोक रहे हैं। तो इसको थोड़ा गाइडलाइंस होना चाहिए था, पैरामीटर्स होना चाहिए। तो जैसे कि हम लोग ने राफ्टर्स को किया है, उसी तरीके से हम लोग जाएंगे। तो very soon we'll call a meeting with the Air Force authority, both the district magistrate office and the SP, both the district और जीटीए और ऑपरेटर्स बोथ दार्जिलिङ डिस्ट्रिक्ट और कालिम्पोंग डिस्ट्रिक्ट का ऑपरेटर्स को बुलाएंगे। उसके बाद में जो भी मोडालिटीज आएगा उस मोडालिटीज को हम लोग आगे करके एक प्रॉपरली हम लोग एग्जामिन करेंगे, टेस्ट करेंगे, उनका इक्विपमेंट ठीक है कि नहीं, और हम लोग जो भी करेंगे वो मेडिकल टेस्ट करना है, क्या करना है, वो मॉनिटरिङ कमिटी करना है, जो राफ्टर्स में किया वही हम लोग करेंगे।
पूर्व घोषणा अनुरूप हाम्रो सिक्किम पार्टी सिक्किमे नेपाली समुदायमाथि लागेको विदेशीको लालसना मेटाउन उपाध्यक्ष भाइचुङ भोटियाको नेतृत्वमा सर्वोच्च न्यायालय पुग्यो। पूर्व घोषणा अनुरूप हाम्रो सिक्किम पार्टी सिक्किमे नेपाली समुदायमाथि लागेको विदेशीको लालसना मेटाउन सर्वोच्च न्यायालय उपाध्यक्ष भाइचुङ भोटियाको नेतृत्वमा पार्टीको एउटा शीर्षस्थ टोली अधिवक्ताहरूको साथमा सर्वोच्च न्यायालय पुगेका थिए। पार्टीका प्रवक्ता विराज अधिकारी स्वयं उक्त टोलीमा सामेल थिए। दिल्लीबाट फोनमा बात गर्दै सर्वोच्च न्यायालयमा सर्वोच्च न्यायालयकै एउटा पुरानो जजमेन्टमा सिक्किमे नेपाली समुदायलाई विदेशी भन्ने उल्लेख गरिएको एउटा शब्दलाई संशोधन गर्ने तथा हटाउने माग गर्दै याचिकाको निम्ति आवेदन बुझाएको जानकारी गराएका छन्। याचिकाकर्ताहरूमा भाइचुङ भोटिया आफू स्वयं, डाक्टर वीणा बस्नेत, डीएस लिम्बू रहेको तिनले बताए। अब यस मामिलामाथि सर्वोच्च न्यायालयले एडमिसन हेरिङ गरिने बताइएको छ। सर्वोच्च न्यायालयमा याचिकाको निम्ति आवेदन बुझाएपछि भाइचुङ भोटिया लगायत चारैजना याचिकाकर्ताहरूले नयाँ दिल्लीको प्रेस क्लब अफ इन्डियामा पत्रकार सम्मेलन डाकेर राष्ट्रिय मिडिया समक्ष पनि आफ्ना कुराहरू राखे। दार्जिलिङ पहाडका सरकारी कार्यालयहरूमा रिक्त रहेका सम्पूर्ण पदहरूमा स्थानीय शिक्षित युवाहरूलाई नै नियुक्ति दिनुपर्ने गोजामुमोले माग उठाएको छ।
गोजमुमो दार्जिलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्रीले यसबारे पत्रकारहरूलाई सम्बोधन गर्दै बेरोजगारी समस्या संसारभरिकै समस्या हो, तर दार्जिलिङ पहाडमा यसको अवस्था अझै विकराल छ, जसको फलस्वरूप पहाडका युवाहरू रोजगारको खोजीमा यहाँबाट पलायन बन्न बाध्य बनिरहेका छन्। तिनीहरू यस क्षेत्रको युवा शक्ति हुन्। युवा शक्ति नै यहाँबाट पलायन बनेपछि यस क्षेत्रको लागि पनि नोक्सानी हो। यसैले यहाँका युवा वर्गलाई यहाँबाट पलायन बन्नबाट रोक्न दार्जिलिङ पहाडमा रहेका सम्पूर्ण सरकारी कार्यालयहरूको रिक्त पदमा स्थानीय युवा वर्गलाई नियुक्त दिनुपर्छ। तिनले दार्जिलिङ जिल्लापाल कार्यालयमा रिक्त रहेका डी श्रेणीका पदहरूमा बाहिरबाट उम्मेद्वारहरू आउने जानकारी पाएको बताउँदै यहाँ यस प्रकारको कार्य हुन नदिने पनि गोजमुमोले योजना बनाएको बताए।
यो 25-26 जना चाहिँ त्यहाँ आउँछ भन्ने कुरा हामीले सुनिराखेका छौँ है। ठोस हामीसँग त्यस्तो उयो छैन, तर आउँछ भन्ने सुनिराखेका छौँ। अनि कतिजना, एक दुईजनाले अपोइन्टमेन्ट लियो भन्ने कुराहरू पनि हामीले सुनिराखेका छौँ। अनि यसै विषयमा चाहिँ हामीले आज ज्ञापन पत्र चढाएको। किन भन्दाखेरि चाहिँ हेर्नुहोस् है, अब अहिले अब गभर्मेन्टसँग जो हाम्रो पार्टी छ, हाम्रो पार्टीको वर्किङ रिलेसन राम्रो छ, तर अब यस्तो साना सानो कुराहरूमा पनि अब बाहिरबाट आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि अब हामीलाई चाहिँ सरकारले अझै पनि अब कोल्टे नीतिले हेर्छ, हामी पहाडवासीप्रति सरकारको नजरिया राम्रो छैन भन्ने शङ्काहरू फेरि पनि उब्जिन्छ। यस कारणले गर्दाखेरि चाहिँ अब साँच्चै नै अब पहाड हाँस्नु हो भनेदेखि अब यहाँको यस्तो सानसानो समस्याहरू चाहिँ अब पनि अब सरकार गम्भीर भएर सोचिदिएको चाहिँ अब राम्रो हुन्छ। अब यो
कृषकहरूले ऋण माफ लगायत विभिन्न मागहरू लिएर आक्रोश मार्च निकालेर शुक्रबार दिल्ली स्थित संसद भवन घेराउ गर्ने भएका छन्।
किसानहरूलाई ऋण मुक्त बनाउने अनि फसलको लागतमा 1.5 गुणा न्यूनतम समर्थन मूल्य दिनुपर्ने माग लिएर 2 दिवसीय आन्दोलनको पहिलो दिन बिहिबार किसानहरूसँग डाक्टर, वकिल, पूर्व सैनिक, छात्रहरू लगायत समाजका विभिन्न वर्गका मानिसहरू रामलीला मैदानमा एकत्रित भएका थिए। शुक्रबार किसानहरूले रामलीला मैदानदेखि संसद मार्गसम्म पैदल मार्च निकाल्ने भएका छन्। अखिल भारतीय किसान संघर्ष समन्वय समितिको ब्यानरमा लगभग 200 किसान संगठन, राजनीतिक दल तथा अन्य सामाजिक संगठनहरूले पनि किसानहरूको मागलाई समर्थन गरेर आन्दोलनमा अंशग्रहण गरिरहेको छ। समितिका महासचिव अभिक शाह अनि स्वराज इन्डियाका संयोजक योगेन्द्र यादवको अगुवाईमा दक्षिण पश्चिमी दिल्ली स्थित बिजवासनबाट बिहिबार सुरु गरेको किसान मुक्ति यात्रा लगभग 25 किलोमिटरको पदयात्रा गरेर बेलुकी रामलीला मैदान पुगेको छ।
छत्तीसगढको दन्तेवाडा इलाकामा शुक्रबार बिहान पुलिस अनि नक्सली माझ भएको सङ्घर्षमा 8 जना नक्सली पक्राउ भएको छ।
छत्तीसगढको दन्तेवाडा इलाकामा शुक्रबार बिहान पुलिसले 8 जना नक्सलीलाई पक्राउ गर्न सफल भएको छ। यसका साथै पुलिसले उक्त क्षेत्रमा रहेका एउटा नक्सली क्याम्प पनि नष्ट गरेको बताइएको छ। प्राप्त जानकारी अनुसार जिल्ला डीआरजी, सीआरपीएफ तथा किर्दुल पुलिसको संयुक्त अभियानमा नक्सलसित मुठभेड भएको थियो। पुलिसले 8 जना नक्सलीलाई पक्राउ गर्नको साथै घटनास्थलबाट 303 राइफल पनि जफत गरेको बताइएको छ।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Para, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। अब शीघ्रै राज्य सरकारले दार्जिलिङ पहाडका 8वटा खण्डलाई 13वटा खण्डमा विभाजन गर्ने अधिसूचना जारी गर्ने निश्चित भएको छ। अब शीघ्रै राज्य सरकारले दार्जिलिङ पहाडका 8वटा खण्डलाई 13वटा खण्डमा विभाजन गर्ने अधिसूचना जारी गर्ने निश्चित भएको छ। जसमध्ये बिजनबारी खण्डलाई रिम्बिक, बिजनबारी र दार्जिलिङ सदरमा विभाजन गरिने छ भने सुके जोरबङ्लो खण्डलाई सुके पोखरी र सोनादा खण्डमा, कालेबुङ 2लाई लाभा र पेदोङ खण्ड अनि गोरुबथान खण्डलाई झोलुङ जलढाका र गोरुबथान खण्ड विकास क्षेत्रमा विभाजन गर्नका लागि राज्य सरकारले प्रशासनिक पहल सुरु गरिसकेको गोजमुमो अध्यक्ष विनय तामाङले खुलासा गरेका छन्।
जीटीए अध्यक्ष तामाङले तकलिङ पेशोक समष्टि र तकदाह टिस्टा भेली समष्टि चारवटा सडक निर्माणका लागि गरिएको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा दार्जिलिङ पहाडका आठवटा खण्ड विकास क्षेत्रलाई 13वटा खण्डमा विभाजन गर्ने सरकारी पहल सुरु भइसकेको जानकारी दिएका छन्।
विशेष गरेर यो हुन त दुईवटा समष्टिमा भएको हो, एउटा चाहिँ तकलिङ पेशोक समष्टि उता हो, अनि यो तकदाह टिस्टा भेलीमा चारवटा हो बाटोको, तिनवटा चाहिँ पिएमजिएसवाईबाट, एउटा चाहिँ आरआइडीबाट। तर अब मेरो समय नभएकोले गर्दाखेरि चारैवटाको चाहिँ शिलान्यास चाहिँ यहाँ गऱ्यौँ। त्यसै चाहिँ तकलिङ पेशोक समष्टिमा दुईवटा छ, अनि यहाँ दुईवटा छ। करिबन अहिले 14 करोडको काम चाहिँ भएको छ यो चार। धेरै हेर्नुहोस्, पहिलाभन्दा यहाँनिरै स्थानीय बासिन्दा उहाँहरूलाई सोध्नुहोस्, धेरैवटा कामहरू जग्गा जग्गामा भइरहेको छ। अब मलाई त अहिले त एउटा दुईवटा कामको डेभलपमेन्ट भए पो मलाई मुखस्त, अब त्यो 400-500वटा काम भइरहेको छ, त्यसको मुखस्त गर्नु सक्दिनँ। तपाईँहरूले आरटिआई गर्नु सक्नुहुन्छ या तपाईँहरू आएर माथि आयो भने म बताइदिनु सक्छु।
यदि राम मन्दिर निर्माण गरिए दिल्लीदेखि काबुलसम्म आतंक मचाउने आतंकवादी संगठन जैशका प्रमुख मसुद मोहम्मदले धम्की दिएका छन्।
आतंकी संगठन जैश ए मोहम्मदको प्रमुख मसुद अजहरले बाबरी मस्जिदलाई लिएर 5 मिनेटको अडियो जारी गरेका छन्। यस अडियोमा अजहरले यदि बाबरी मस्जिदको ठाउँमा राम मन्दिर निर्माण गरियो भने दिल्लीदेखि काबुलसम्मका मुसलमान युवाहरू बदला लिन तयार रहेको साथै तिनीहरू आतंक फैलाउने तयारीमा छन्। यसका साथै अजहरले उक्त अडियोमा हाम्रो बाबरी मस्जिदलाई भत्काएर त्यहाँ अस्थायी मन्दिर बनाएको छ, त्यहाँ हिन्दू समुदायका मानिसहरू त्रिशूल लिएर एकत्रित भई मुसलमान समुदायका मानिसहरूलाई डर देखाइरहेको साथै एकपल्ट फेरि बाबरी मस्जिदले आफूहरूलाई बोलाइरहेको बताइएको छ। यस अडियोमा मसुद अजहरले प्रधानमन्त्री नरेन्द्र मोदीले यो सब काम चुनावको लागि गरिरहेको पनि बताइएको छ।
सिलगढीको तीनबत्ती मोड इलाकामा कार्यरत ट्राफिक पुलिसले एकजना व्यक्तिलाई गाली गरेको अभियोग उठेको छ।
उक्त घटनाले बिहिबार सिलगढी तीनबत्ती मोड इलाकामा उत्तेजना सृष्टि भएको थियो। तमालचन्द्र राई नाम गरेको एकजना व्यक्ति तीनबत्ती मोड स्थित पेट्रोल पम्पबाट फर्किरहेको समय विपरीत दिशाबाट अचानक एउटा ट्रक आउँदा कुनै अप्रिय दुर्घटना हुनबाट तमाल जोगिएको बताइएको छ। त्यसपछि ट्राफिक पुलिस घटनास्थलमा गएर ट्रक चालकको सट्टा उल्टो तमाललाई गाली गर्नको साथै कुटपिट गरेको अभियोग उठेको छ।
मिरिक संलग्न पानीघट्टा सडक हुँदै नक्सलबारीतर्फ गइरहेको एउटा वाहन दुर्घटना हुँदा चारजना गम्भीर घाइते भएका छन्।
प्राप्त जानकारी अनुसार चालकले मानसिक सन्तुलन हराएर दुर्घटना भएको र दुर्घटनामा चालक लगायत चारजना आशंकाजनक अवस्थामा रहेको बताएको छ। चालक विदेश छेत्री, सबिक सिंह, गौर सिंह, अजित तामाङ, सुगम छेत्री रहेको अनि उक्त घाइतेहरूलाई उत्तर बङ्गाल मेडिकल कलेज पठाएको जानकारी छ। उक्त वाहन मिरिकको थर्बु इलाकाको रहेको पानीघट्टा आउटपोस्टका एसआई पासाङ दोर्जे लामाले जनाएका छन्।
दार्जिलिङको बिजनबारीमा लामो समयदेखि सङ्गीतमा लागि परेका कमल पूर्वेली थापाको एकल गीत एल्बम आवाजको सृजना आगामी 2 डिसेम्बरमा लोकार्पण गरिने भएको छ।
कार्यक्रममा वरिष्ठ गायक, गीत संगीतकार विनोद साङदेनको मुख्य आतिथ्यमा विधिवत लोकार्पण हुने कार्यक्रममा वरिष्ठ गायक, संगीतकार एवं संगीत संयोजक अजनिस राई, इजाज अली, सुरेन वमे, गिटार वादक सेरेको उपस्थिति रहने कार्यक्रमका संयोजक देशबहादुर कुलुङले जनाएका छन्। रंगीत मजुवा प्रतिज्ञा भवनमा हुने उक्त एल्बमको लोकार्पण कार्यक्रममा विभिन्न रंगारंग कार्यक्रम पनि प्रस्तुत गरिने तिनले अझ बताएका छन्।
आगामी 2 तारिक डिसेम्बरको दिन कमल पूर्वेली थापाको आवाजको सृजना नामक गीत एल्बमको लोकार्पण हुन गइरहेको छ र उक्त कार्यक्रमको प्रमुख आतिथ्य श्री विनोद स्याङ्दन, वरिष्ठ गायक, सङ्गीतकार, गीतकार विनोद स्याङ्दनको उपस्थिति रहनेछ।
डुवर्स क्षेत्रको बजारहरूमा रसायन मल र सारहरूमा उमारिएको सागसब्जीको उपभोगले विभिन्न प्रकारको रोगहरूले ग्रसित भइरहेको मानिसहरूमाझ हाल जैविक सागसब्जीको अत्यधिक माग बढ्न थालेको देखिएको छ। डुवर्सको सहरी बजारहरूमा पनि अत्यधिक रासायनिक मलले तयार पारिएका सागसब्जीहरू कुचबिहार, फालाकाटा, धूपगढी आदि क्षेत्रहरूबाट आउने गरेकोले जैविक सागसब्जीहरू खान पाउनु भनेको अहोभाग्य नै ठान्नुपर्ने स्थिति देखा परेको छ। डुवर्सको सहरीकरणले छोएको बजार क्षेत्रमा भन्दा हाल यो शीतकालीन मौसममा यहाँका चियाबारी गाउँ र बस्तीहरूमा साप्ताहिक रूपमा लाग्ने कक फाइट बजारहरूमा हाल मानिसहरू आकर्षित बन्न थालेको देखिएको छ। हाल कक फाइट अर्थात् मुर्गापाडा बजारमा भाले जुद्धको अखडाको मजा नै यहाँ लाग्ने गुन्द्री बजारमा नजिक बस्तीहरूमा उमारिएको सागसब्जी जस्तै रायोको साग, तोरी साग, सरसो साग, सिमल तरुल, शकरकन्द, प्याजकली, पिँडालु, गुन्द्रुक, किनेमा, रहरी दाल जस्ता आदि जैविक खाद्यवस्तु पाउनाले साप्ताहिक भिड लाग्न थालेको छ। हाल ककफाइट अर्थात् मुर्गापाडा बजारमा गाउँलेहरू मात्र नभएर धेरै टाढा टाढाबाट बजारहरूमा मानिसहरू आउन औ यहाँका जैविक सागसब्जी लिन आउने गरेको देखिन्छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।